पछिल्लो समय जेनजी शब्दको यति अपव्याख्या गरिएको छ कि जो पनि आफूलाई जेनजी हो म जेनजी भनेर चिच्याई चिच्याई मासमा कराउँछन्। एमाले नेता सूर्य थापाको भनाई सुनौ है त।
मै जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नभए युवा मै हो।
यस्तै जेनजी नै थियौं हामी भनेर नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड पनि यसरी कुर्लन्छन्।
90% सबै जेनजी नै थिए हाम्रा साथीहरू, हाम्रा कमरेडहरू। त्यसकारण सबभन्दा ठुलो विद्रोह जेनजी विद्रोह त जनयुद्ध नै हो। हामी कसैले यसलाई हो कि होइन भने दुविधामा नपरौँ। नेपालको इतिहासमा युगान्तकारी परिवर्तन ल्याउने र हजारौँको बलिदानको निम्ति तयार हुने जेनजी पुस्ताले नै जनयुद्ध गरेको हो। यो कुरा तपाईँ हामी सबैले स्मरण गर्न जरुरी छ।
तर उनीहरूको कुरा सुन्दा लाज पनि लजाउँछ। जेनजी भनेको एउटा समय अवधिको जीवनयापन, रहनसहनमा जन्मिएका हुर्किएका नागरिक हुन्। प्रत्येक 16-17 वर्षमा समय र जीवन जिउने शैली परिवर्तन हुन्छ। जस्तै जंगलमै बस्ने पात पतिङ्गरका लुगा लगाउने समयलाई जंगली युग, ढुङ्गे युग भनेर व्याख्या गरिए झैं जन्मिएको समय अवधिमा आएको सामाजिक परिवर्तनलाई समुदायले स्वीकार गर्दै जिएको पललाई the silent generation, Gen Z, Gen X, Gen Alpha, millennials, baby boomers भन्ने गरिन्छ, जुन विश्वव्यापी मान्यता हो। र जेनजी समूह भनेको 1997 देखि 2012 सम्म जन्मिएका अहिले 12 देखि 27 वर्षसम्मका युवा युवती हुन्। उनीहरू डिजिटल प्रविधि भित्रदै गर्दा जन्मिएका हुन् र त्यसैलाई प्रयोग गर्दै हुर्किएका पुस्ता हुन्। सूर्य थापा र प्रचण्डले आफूहरू जेनजी भनेर दावी गरे पनि प्रचण्ड बेबी बुमर्स हुन्, किनकि प्रचण्डको जन्म मिति 1954 देखिन्छ, अर्थात 2011 साल। 1946 देखि 1964 भित्र जन्मिएका नागरिकहरू बेबी बुमर्स हुन्, जेनजी होइनन्, जो अहिले 60 देखि 78 वर्षको उमेर गुजारिरहेका छन्। त्यस्तै सूर्य थापा जेन एक्स हुन्, जेनजी होइनन्। उनी आफैले 51 वर्षको हुँ म भनेका छन्। 44 देखि 59 उमेर समूहका व्यक्तिहरू जेन एक्स समूहमा पर्छन्। उनीहरू 1965 देखि 1980 भित्र जन्मिएका हुन्छन्। अब 2010 देखि 2025 सम्म जन्मिएकाहरू जेन अल्फा हुन्। त्यस्तै सूर्य थापाले त आफूलाई 51 वर्षको भरभराउँदो युवा भनेरै उफ्रिएका छन्।
म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो, जेनजी मै हो।
नेपाल युवा परिषदले निर्धारण गरेको उमेर समूह अनुसार 18 देखि 40 वर्षभित्रका नागरिकलाई मात्र युवा भनिन्छ। अझ अन्तर्राष्ट्रिय मान्यता अनुसार 5 वर्ष घटाएर 18 देखि 35 वर्ष उमेर समूहकालाई युवा मान्ने प्रस्ताव समेत सरकार समक्ष गरिएको छ। यता नेपालमा 70-80 कटेका नेताहरू हामी युवा नेता भन्दै हिँड्छन्। युवा फिल गर्न त पाइयो, तर तोकिएको उमेर कटेपछि युवा हुँ म युवा भनेर भन्न पाइएन। देश हाँक्ने सांसद, नेता, मन्त्री, प्रधानमन्त्री भइसकेकाहरू नेपालमा यति धेरै अज्ञानी छन् कि सामान्य ज्ञानको समेत ख्याल राख्दैनन्।
र मैले कुनै दिन सांसदहरूलाई म ट्रेनिङ दिइरहेको थिएँ। एकजना सांसदले के भन्नुभयो भने, होइन चुरेमा अध्ययन गर्न जाउँ भनेर सांसदहरू हामी गयौँ, भरे त त्यो चुरे भने त मेरो घरको छेउमा पो रहेछ भन्नुभयो। मैले ल्याक अफ नलेज, यो सम्मका मान्छेहरूलाई हामीले सांसद बनायौँ।
दम्भ, घमण्ड, अहंकार बाहेक केही देखिँदैन।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेनजी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला।
जो अग्रज हो उसैबाट अनुजहरूले सिक्ने हो। कुन शब्द कहाँ कसरी प्रयोग गर्ने र कसरी आफ्नो अभिव्यक्ति दिने हो सम्म थाहा छैन। चल्तीका शब्द तथा घटनाहरूलाई समेत बुझ्न चाहँदैनन्, एकहोरो लिँडे ढिपी गरिरहन्छन्। दम्भ र घमण्ड मात्रै देखाउँछन्, जुन अहिलेको चुनावी माहौलमा देखिएको छ। यसबाट नयाँ युवाहरूले सिक्ने के? जेनजी भन्ने शब्द नेपालको लागि भने नौलो थियो, तर प्रविधिमा झुम्नेहरूको बीच भने चल्तीमा नै थियो। सबैले थाहा पाए जेनजी भन्ने शब्द जब भदौ 23 र 24 को जेनजी आन्दोलन नेपालमा भयो र जेनजी आन्दोलनले 27 घण्टाभित्र सत्ता ढाल्यो। नेताहरूको भागाभाग भयो, अरबौंको भौतिक संरचनाको क्षति भयो। तब यति बेला जेनजी भन्ने शब्द चर्चामा छ, तर जेनजी भन्ने शब्दलाई नै अपव्याख्या गर्न थालिएको छ।